जेनजी एउटा सुन्नु न, जेनजीको आन्दोलन अब एकजनाले बोले न त गएँ म, खै छोड्नु।
धन्यवाद।
तपाईँले संविधान लिएर जसरी टिकटक बनाउनु भयो नि हिन्दी गीतमा।
कतिपयले कसरी हेऱ्यो भने अध्यक्षज्यू, बालेन सत्ताप्रतिको अलिकति त्यो विरोध चाहिँ मत्थर पार्नको लागि पनि हर्क साम्पाङलाई उपसभामुख दिएर फकाए पनि भने क्या।
होइन, त्यो फकाउने हामी के केटाकेटीहरू ललिपप दिएर फकाउने।
बोलिरहेको छु त म।
के कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के?
करिब करिब ती सबै समस्या मोरङ 3 मा छन्। मात्रा र अनुहार।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु।
सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्।
यो हाम्रो लडाई खड्ग प्रसाद ओली प्रवृत्तिका विरुद्ध हो।
तपाईँलाई अब एआई भनेर विवादित बनाइयो नि दिदी।
अब यो विषयमा चाहिँ ढोका लाउनु दिन त पहिला म भन्छु ल, ढोका लाउनु दिन त पहिला म भन्छु ल।
मुख्यमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरिरहेको छ अहिले है, किनभने ठोक्नै पर्छ।
किनभने ठोक्नै पर्छ।
मेरो विचारमा कुनै पनि ठाउँ छैन जस्तो लाग्छ। हामी हरेक ठाउँमा तपाईँको जहाँ गाह्रो छ हामी जहिले पनि त्यो ठाउँमा पुगेको थियौँ होइन। अब अस्तिको सन्दर्भमा अहिले सोच्दाखेरि चाहिँ मेरो विचारमा हैसियत बनाएर आयो जस्तो लाग्छ अब चाहिँ।
कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।
निकायको जवाफदेहिता सुनिश्चित गर्न सरकारसँग म जोरदार माग गर्दछु। दोस्रो, त्रिशुली नदी सहितका नदीहरूमा नदीजन्य उत्खनन अव्यवस्थित।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
अलि हतारिएको भन्ने छ क्या अहिलेको सरकार मान्नेज्यू।
तपाईँले देख्नु भएको छैन हाम्रो सरकारलाई?
देखिएको छ।
एकचोटि हेर्नु न गएर।
ओके।
पहिले के लाग्थ्यो भने जनता भएर यो नेताहरूले देश बिगार्यो भन्ने लाग्थ्यो कि, तर जहिलेदेखि मन्त्री भएको छु।
श्रीमतीलाई जागिर दिँदा दीपकको मन्त्री पद नै चैट।
तपाईँले भन्न चाहिँ के भन्नुभएको थियो किसान श्रेष्ठको परिवार?
होइन, यही भनेको।
यदि तपाईँले फेरि यस्तो यस्तो गर्नुभयो भने अस्ति बचेको घर हामी जलाउन सक्छौँ भनेर भन्नुभएको होइन?
छैन, बिचरा अब अङ्कल बाजेहरूलाई किन हामी त्यस्तो भन्छौँ र होइन?
माननीय सभामुख महोदय, नेपालको संविधान धारा 2096 1, नेपालको संविधान धारा 2096 1 अनुसार
अब के छ नयाँ सरकारलाई सुझाव? नयाँ सरकारै गठन भइसक्यो। सुझाव दिइरहेको छ त दिनदिनै। हजुर, दिनदिनै फेसबुकमा सुझाव दिइरहेको छ त, हेर्नु नि। भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्न चाहन्छु, बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद।
सीधा बैग में हम ना जाने दाम, तू मेरा एक लेगा ले लेंगे खान।
तपाईँलाई अब कतिपयले फेरि यो चन्दाको धन्दा गर्यो भनेर पनि आरोप लाए, यसमा के भन्नुहुन्छ? हेर्नुहोस् त, महाकाली नदीमाथि पुल बनाउने भनेर चन्दा उठाए तर अर्कै खोला घट्टे खोलामा पुल बनायो भन्ने आरोप पनि लगाए कतिपयले।
त्यो आरोप लाउने मान्छे पर जानुपर्छ, एकचोटि जानु न तपाईँ पनि आरोप लाउने।
एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेको छन् जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ। तपाईँ
बलियो परिस्थिति भनेर राजनीतिक कुरामा मेरो बलियो परिस्थिति संस्थिति भन्ने आउँदैन। आजको ड्युटी सकिने बेला भयो। ल हजुर, के त भयो? सुन्दै सुन्दैन।
प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो। म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलेछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा।
किताब पढे म रोएँ भनेर भन्नुहुन्छ कि?
ए कति मान्छे रोएर हैरान परेछ।
गर्व खेर जाँदा आमालाई पीडा हुन्छ, त्योभन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोष।
काम मर्यो के गर्यो भन्ने कुरा म त्यसरी खोजेर हिँड्ने मान्छे
संसदमा बोल्नको लागि कतिको तयारी गरेर जानुहुन्छ मान्यज्यू?
जाने हो, तयारी गरेर होमवर्क गरेर जाने हो विद्यार्थी भएपछि।
मेरो एउटा गीत सुन्नु भएको छ, ओइ अल्छीको राजा भन्ने।
ल अहिले सुनौँ न।
अहिले कहाँ सुनाउँछु म?
अरे यार, म कसैलाई भोट त मागेको छु न यहाँ, मैले मेरो लागि भोट त मागेन। अनि सरकार पैसा भन्ने कुरा त मेरो मुखबाट जिन्दगीमा मैले माग्दैन भनेपछि नमाग्ने मान्छेलाई चाहिँ माग्ने कुराहरू गर्छ। कृषि औजार कारखानाको एकदमै चिफ इन्जिनियर रितेश देव र उनको श्रीमती मिली देव मिलेर बनेको चाहिँ यो प्रडक्ट।
वाह, क्या लड़का है, भेरी हैंडसम बॉय।
संसदमा पनि तपाईँले आफ्नो मन्तव्यमा, लिखित वक्तव्यमा त्यो कुरा राख्नुभयो, एमसीसी खारेज हुनुपर्छ भन्ने लगायतको विषय किन
खारेज नहुनुपर्ने कारण चाहिँ के त? तपाईँले सोध्नु, तपाईँले भन्नु नि।
म चाहिँ गर्छु। म चाहिँ
तपाईँको जीवन पनि अन्यलमै छ है, के गर्ने भोलि कता जाने?
एकदम अन्यलमा छैन।
म त यस्तो कल्पना गर्छु, नेपालमा भोक लाग्दा जङ्गल पस्ने क्या, जङ्गलमा आँप फलिराखेको, लिची फलिराखेको, कटहर फलिराखेको, अभोकाडो फलिराखेको, अम्बक फलिराखेको, होइन चिउरी फलिराखेको, सुन्तला स्याउ फलिराखेको हुँदाखेरि हामी बजार जानुपर्छ त?
डेफिनेटली
पर्दैन होइन। मान्छे चाहिँ पैसा बोकेर कुदिनु पर्ने क्या। खोइ कमिला कहिले पैसा बोकेर सपिङ गएको देख्दिनँ।
डिप्रेसन।
आज पहिलो दिन पनि संसदको,
आज त पहिलो दिन स्कुलको, पहिलो दिन स्कुलको
कति पिस गयो आज?
धेरै गयो छैन आज। यहाँ जाउलाखेलतिरको मान्छेहरू अलि अल्छी रहेछ कि हो।
शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान पशुपतिनाथलाई गएर सोध्नु।
हर्क साम्पाङको स्ट्याटस यति यति मिनटमा आउँछ भन्ने मान्छेहरू छन्।
आउँछ त, यहाँ अहिले पनि लेखौँ भनेको तपाईँले भुलाइराखेर।
अबिर पुन आएको छ, किताब लिएर आएको छ, किताब बेचेको छ, पैसा कमाएको छ।
अरे I love you, I love you
कतिको ट्युन अप रहेछ भन्ने
त्यस्तो पनि हो नि त। फेरि परीक्षा चाहिँ लिइरहन्छु क्या म घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु।
नचाहनेले किनेर पढ्छन्। उपहार भन्ने त मैले कसैलाई दिएको छैन।
दिनु पनि भएको छैन होला कसैबाट?
उपहार दियो भने त किन नलिने भयो? विधेयकको बारेमा मैले विगत 20 वर्षमा बनेका धेरै सरकारहरूलाई गरेको विनम्र अनुरोध भालुलाई पुराण सुनाएको जस्तो भएको थियो।
पुगेको छैन। हिजो पनि रातभरि राख्दै थिएँ मैले दुईजना हिसाबले निन्द्रै पुगेको छैन। बिल्डिङहरू।